भगवते वासुदेवाय छौँ है हामी। अब यो मन्त्र 7 दिनसम्म निरन्तर जप गर्यो भनेदेखि उसले आकाशमा देवी देवता सारा नक्षत्रहरू सबै ज्योतिर्मय तत्त्वहरूलाई उसले देख्छ भनेको छ। 7 दिन 7 रातसम्म यो मन्त्र जप गर्न सक्यो भने 7 दिनसम्म भनेको छ यहाँ, 7 रातसम्म यो ओम नमो भगवते वासुदेवाय जप गर्नेवाला मान्छेले भगवानको दर्शन, खेचरान भनेको छ यहाँ होइन। खेचरान भनेको भगवानका पार्षदहरूलाई पनि देख्छ, देवताहरूलाई पनि देख्छ, ज्योतिर्मय तत्त्वहरूलाई सबैलाई उसले जम्मा 7 दिनमै देख्छ भनेको छ यो कलियुगमा। यो ओम नमो भगवते वासुदेवाय त्यस्तो शक्तिशाली मन्त्र हो। अब यो मन्त्रद्वारा भगवानले देव चाहिँ ध्रुवजीलाई यो मन्त्रले तिमीले भगवानलाई प्रसन्न गराउन सक्छौ हे बाबु। यो मन्त्र लामो समय, धेरै ठुलो चाहिँ समय काल लगाएर मैले सिद्ध गरेको यो मन्त्र हो, तिमीले यसैद्वारा भगवानको साक्षात्कार गर्नेछौ छोटो समयमा भनेर यो कुरो बताइदिनु भयो। ओम नमो भगवते वासुदेवाय है। जप्यश्च परमो गुह्यः श्रूयतां मे नृपात्मज यं सप्तरात्रं प्रपठन पुमान् पश्यति खेचरान्। अब यी बकाइदा भनेको छ यं सप्तरात्रं प्रपठन खेचरान पुमान पश्यति भनेको उसले खेचर भनेको चाहिँ आकाश मार्गको ज्योतिर्मय भगवानका पार्षदहरू, देवताहरू, देवगणहरू, ज्योतिर्मय सारा तत्त्वहरूलाई जम्मा 7 दिनमा देख्ने इच्छा छ भने सबैले ओम नमो भगवते वासुदेवाय जप्ने है। अब ओम नमो भगवते वासुदेवाय मन्त्रेणानेन देवस्य कुर्या द्रव्यमयीं बुधयो। अनेन मन्त्रेण द्रव्य बुध भनेको विवेकी व्यक्तिले, विद्वान व्यक्तिले, द्रव्यमयीं भनेको अब द्रव्य भनेको चाहिँ अब धातुको बनाउने हो कि ढोला चाहिँ के अरे त्यो मूर्ति अब ढुङ्गाको पाषाणको बनाउने हो कि केहीको द्रव्यमयी यस्तो चाहिँ मूर्ति बनाएर भगवानको देवस्य भगवानको त्यस्तो बनाएर देशकाल विभागभित भनेको छ यहाँ होइन। देशलाई पनि जान्नेवाला व्यक्तिले काललाई पनि जान्नेवाला, देश र कालको विभाजन गर्न जान्नेवाला त्यस्तो निपुण बुध व्यक्तिले विभिन्न प्रकारका द्रव्यद्वारा भनेको पूजा सामग्रीहरूद्वारा, पूजनीय सामग्रीहरूद्वारा सपर्याम कुर्या। सपर्या भनेको पूजा, पूजा गरोस्, आराधना गरोस्, उपासना गरोस् भगवान नारायणको, हे बाबु हे ध्रुव भन्नुभयो है। अब चाहिँ नाना विविधैर द्रव्य भन्नुभयो। अब त्यो विविधै द्रव्य भनेको के भन्दा अब यहाँ आउँछ है। सलिलैः सूचिभिर्माल्यैर् वन्यैर्मूल फलादिभिः सस्ताङ्कुरां सुकैश्चार्चेत तुलस्या प्रियया प्रभुम। अब सूचिभिः सलिलै भनेको पवित्र जलद्वारा, सूची भनेको पवित्र, सलिल भनेको जल है, पवित्र जलद्वारा, माल्यैः भनेको मालाहरूद्वारा, वन्यैः भनेको वनमा पाइने कन्दमूल आदि फलद्वारा, सस्ताङ्कुराम, सस्ता भनेको विभिन्न प्रकारको अब ती अङ्कुरा भनेको दुबो आदि भए, सस्ता भनेको पनि त्यस्तै खालको अब झारहरू विभिन्न प्रकारका ती वनस्पतिहरूद्वारा, अंशुक भनेको पीताम्बर आदि कपडा भए, भगवानलाई बलकल वस्त्र पनि हुन्छ, यस्तो यस्तो अंशु कपडाहरूद्वारा र प्रियया तुलस्या भनेको प्रिय तुलसीद्वारा प्रभुम भनेको सर्वसमर्थ परमात्मालाई अर्चेत भनेको पूजन गरोस्। अर्च पूजायाम भन्ने धातु छ, अर्चति भनेको पूजा गर्छ, यहाँ अर्चेत भनेको विधि लिङ्ग लकारको एक वचनमा अर्चेत भनेको विधिको प्रयोग भइरहेको छ, त्यस कारणले अर्चेत आयो गरोस्। यही मन्त्र पढ्दै चढाओ सबै कुरा। हेर्ने भगवानको पूजा गर्न सजिलो छ क्या, विष्णुको पूजा गर्नलाई धेरै मन्त्र सन्त्र जान्दैन भने ओम नमो भगवते वासुदेवाय पाद्यम समर्पयामि, ओम नमो भगवते वासुदेवाय जलम समर्पयामि, ओम नमो भगवते वासुदेवाय ओम चाहिँ पुनराचमनीयम समर्पयामि भनेर एउटै मन्त्रले सबै काम पनि चल्छ। हेर्ने देवर्षि नारदजीले यो बाटो सिकाइदिनु भयो। ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र पनि यहीँको मन्त्र हो, यो यहीँ भागवतकै मन्त्र यो श्लोक पनि जोडिएर आएको छ। 18,000 श्लोकमा यो पनि जोडिएर आयो यो पनि। त्यस कारणले अब यसरी गरोस् प्रभुलाई भनेको छ, यो सजिलो छ। तृतीय विभक्ति आकाशन सबै। अनि द्रव्यमयीम अर्चाम भनेको छ। द्रव्यमयीम अर्चा भनेको पहिला त विग्रह त चाहियो त केही न केही मन अडाउनका लागि। अब मन यसै अडिँदैन, मन असाध्यै चाहिँ चञ्चले छ, मन असाध्यै चुलबुले छ, मनले चाहिँ अरू अरू कुराहरू विषयको कुराहरू मात्रै खोज्छ, किनभने उसले लामो समयदेखि त्यही भोगिरहेको छ, त्यसैको स्वाद पाइरहेको हुनाले गर्दा यो स्वादलाई छोड्न चाहँदैन। अब यो पहिलो के गरोस् रे भन्दा द्रव्यमयी भनेको त्यही धातु पाषाण आदिको, अर्चाम भनेको विग्रह, लब्धा भनेको बनाएर, अथवा भगवानको पूजा गर्नका लागि पृथ्वीमा पूजा गर्दा भाव आउँछ भने सिधै माटोमा गएर पूजा गरे नै हुन्छ। इटामाथि ओम विष्णवे नमः ओम विष्णवे नमः भन्ने नै हुन्छ। सिधै भूमिमा माटोमा आएर पूजा यसो डल्लो माटोको डल्लो बनाएर गरे पनि हुन्छ।
मान्छेले खोलाको सट्टा ढुङ्गा टिपेर ल्याएर।
टिपेर ल्याएर ठ्याक्कै ती डाइरेक्टै पूजा गर्दा, जलमा गएर सिधै खोलामा गएर भगवानको पूजा गरे भयो, बनाइरहनु परेन, यो भगवानको मूर्ति भनेर चाहिँ मान्नु पर्यो। समुद्रमा भगवान देख्नु पर्यो, नदीमा भगवान देख्नु पर्यो। अब यहाँ के भन्नु भने वा भन्ने विकल्प आएको छ हेर्नु, क्षिति भनेको पृथ्वी अथवा जलमा। ल यसो एक सफा तामाको भाँडोमा पानी राखेर ओम आसनम समर्पयामि विष्णवे नमः पाद्यम समर्पयामि। अब हामीलाई शालग्राम भेटेन भने हामी तनावमा पर्छौँ नि, प्रतिमा भेटेन भने हामी छटपटिन्छौँ नि, त्यही तामा भाँडामा पानी राखेको हुन्छ। ल हजुर यो तामा भाँडामा पानी राखौँ, अब यसैमा पूजा थालौँ भनेर ओम नैवेद्यम समर्पयामि भन्ने अर्थ पानी नडुबाइदिनु डुबाउँछ, किनभने पर्दा पछि काम लाग्ने भयो, बाहिरतिर यसो टक्र्याउने ती पनि हुन्छ है। क्षिति भनेको पृथ्वी, अम्बु भनेको जल आदिमा भए पनि अर्चयित भनेको पूजा गरोस्। अनि कसरी गरोस् भन्दा यसरी आवृतात्मा भनेको छ। आवृतात्मा भनेको यो वैदिक शब्द हो, आवृत भन्ने शब्द यो वैदिक हो। हेर्नु यो वेदको मन्त्रमा धेरै ठाउँमा आउँछ, यो गृहको ठाउँमा भ्री आदेश भएर यस्तो बन्छ, यो आगृहितात्मा हो। अब त्यसो गर्दा छन्द मिल्दैन, अनि गृहीको ठाउँमा भ्री आदेश हुन्छ क्या वेदमा। त्यस कारणले अब आवृतात्मा शब्दको अर्थ के हो भन्दा नियन्त्रण गरेको छ आत्मा भनेको हृदय अन्तःकरण, जसले अन्तःकरण आवृत भनेको बसमा पारेको। अनि मुनिले मननशील व्यक्तिले शान्त भएर यत वाक भनेको बोलीलाई पनि नियन्त्रण गरेर, बोलीलाई पनि एकदम संयमित बनाएर शान्त बनाएर, अनि मित वन्य भोग भनेको मित भनेको थोरै, वन्य भनेको जंगलका जे जस्तो कन्दमूलहरू पाइन्छन् त्यही खाएर सन्तुष्ट रहेर भगवानको उपासना गरोस्। जितेन्द्रिय हुनका लागि यति सूत्र चाहिँ बाटो यति काम गरोस्। एउटा अन्तःकरणलाई नियन्त्रण गरोस्, आवृतात्मा भनेको त्यो। मुनि भनेको मननशील व्यक्ति, शान्त भएको व्यक्ति, झड्याङ भड्याङ त्यस्तो किसिमको नभएको, एकदम गम्भीर शान्त भएको। अर्को मित वन्य भोग भनेको थोरै जंगलमा पाइने त्यही कन्दमूलहरू खाएर त्यसैमा सन्तुष्ट रहने साधुले यसरी द्रव्यमयमा अर्चाम लब्धा वा क्षिति अम्बादिषु अर्चयेत। यही हो, यसो अन्वय पनि यही हो, यसो व्याख्या पनि यही हो। ल अब अर्कोमा जाउँ है, अब छिटो छिटो यो अध्यायहरू सबै सक्नुपर्छ। लब्ध्वा द्रव्यमयी मर्चाम छित्वां वादिषु वार्चयेत् आवृतात्मा मुनिः शान्तो यतवाङ्मित वन्यभुक् स्वेच्छावतार चरितैर्रचिन्त्य निजमायया करिष्यत्युत्तम श्लोक तद्व्यायेत् हृदयंगमम्। अब अचिन्त्य निजमायया भनेको अकल्पनीय छ भगवानको माया, त्यस्तो अकल्पनीय छ अचिन्त्य निजमाया। अचिन्त्य निजमाया तया, अचिन्त्य जो भगवानको माया, त्यो अचिन्त्य माया शक्तिद्वारा स्वेच्छा भनेको आफ्नो इच्छाले अवतार धारण गर्नु भएको र त्यो अवतार धारण गरिँदाखेरि विभिन्न लीला चरित्रहरू देखाउनु भएको त्यो लीला चरित्रद्वारा यस्तो छ यसको अर्थ। स्वेच्छा भनेको भगवानको कहिल्यै पनि शरीर चाहिँ प्रकृतिको वशमा, कर्मको वशमा, हाम्रो जस्तो कर्मको वशमा यो जीवन प्राप्त भएको भगवानलाई होइन। भगवान कृष्ण आफ्नो कर्म भोग्न आउनु भएको होइन, राम कर्म भोग्न आउनु भएको होइन। स्वेच्छा आफ्नो निजेच्छाले, आफ्नै इच्छाले अवतार लिएर आउनुभयो। के का लागि? सारा जगतको हितका लागि। परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम। हिजो आदित्यनाथले कस्तो मजाको सान्दर्भिक बनाएर भने यो श्लोक संसद भवनमा, सरकारको काम केवल भजन गर्ने होइन भने हिजो उनले भने कस्तो सुहाएको फेरि, सरकारको काम हामी यहाँ भजन गर्न मात्रै त आएका होइन, भजन करते करते विनाशाय च दुष्कृताम परित्राणाय साधुनाम एक काम भी तो हम करना पड़ेगा भने हिजो क्या मजाले संसद भवनमा हेर्नु आदित्यनाथले। दुष्टलाई विनाश गर्नै पर्यो, सज्जनहरूको रक्षा गरेन भनेदेखि यो कुर्सीको महिमै रहँदैन, भनेर उनले हिजो भने जस्तै अब भगवान के का लागि आउने भन्दा दुनियाँको कल्याण गर्नका लागि आउने, हित गर्नका लागि आउने। दुनियाँको हित गर्नका लागि दुर्जनहरूको विनाश गर्नै पर्छ। दुर्जनहरूको विनाश नगरिकन दुनियाँको हित हुँदैन, सज्जनहरूको हित हुँदैन, संसारको कल्याण हुँदैन। त्यसकारणले स्वेच्छापूर्वक आफ्नै इच्छाले धारण गरेको जो अवतार, त्यो अवतारले लिएर आएको जो लीला र चरित्र, लीला सँगसँगै त्यो चरित्रहरू जो छन् त्योद्वारा उत्तम श्लोक भगवानले, उत्तम श्लोक भनेको पवित्र पुण्य श्लोक भगवानले हृदयंगमम भनेको आफ्ना भक्तहरूलाई हृदयमा करिष्यति भनेको राख्नुहुन्छ। त्यो लीला चरित्रको माध्यमद्वारा नि भगवानले भक्तलाई आफ्नो नजिकमा ल्याउने क्या। आफ्नो नजिकमा कसरी जाने हामी भगवानको अब ल भन्नु त, बाटो के छ भगवानको नजिकमा जाने बाटो? लीला चरित्र श्रवणदेखि बाहेक अतिरिक्त अरू कुनै बाटो छ त? कुनै बाटोले भगवानको नजिक जान सकिन्छ? ध्यानले मात्रै सकिन्छ? सकिँदैन। यज्ञले सकिन्छ? सकिँदैन। दानले सकिन्छ? सकिँदैन। सबैबाट अहंकार आउँछ। स्वाध्यायले सकिन्छ? सकिँदैन। त्यसबाट झन् महाअहंकार आउँछ। अब केहीद्वारा पनि भगवानको नजिकमा जान सकिँदैन। भगवानको नजिकमा जाने एउटै बाटो, निर्विकल्प बाटो भनेको भगवानको लीला चरित्रहरूको श्रवण। भगवानको लीला चरित्रको श्रवणबाट मान्छे भगवानको नजिकै पुग्छ। भगवानले हृदयंगमम करिष्यति भनेको आफूलाई नजिकै, आफ्ना भक्तलाई नजिकै ल्याउनु हुनेछ। त्यस्तो भगवानको तद्ध्याय भनेको छ। त्यस्तो लीला चरित्रहरूको ध्यान गरोस्, वामनको ध्यान गरोस्, नृसिंहको ध्यान गरोस्, अब चाहिँ परशुरामको ध्यान गरोस्, रामको ध्यान गरोस्, कृष्णको ध्यान गरोस्, नारायणको ध्यान गरोस्, शिवको ध्यान गरोस्, यी सब भगवानका अवतार हुन्। कुनै पनि भिन्नता छैन। ध्यान गरोस्। किन ध्यान गरोस् भन्दा त्यो ध्यान गर्ने अवस्था कसरी बन्छ त भन्दा ध्यान गर्ने अवस्था भनेको लीला चरित्र श्रवण गरेपछि बन्छ, नत्र बन्दैन। ध्यान यसै हुँदैन। कायेन वाचा मनसेन्द्रिय भनेर मात्रै हुन्छ। कायेन वाचा मनसेन्द्रिय बुद्ध अन्तिम कृष्ण नारायण यति समर्पित, अब भुइँमा छोडिदिनुहोस् भनेर अब उसले सबै छोडिदियो त नारायणको चरणमा छोडिया त त्यस्तो त 1000 जन्म बिते पनि छोडिँदैन।
होइन, मनले
कायेन भने के? कायेन भने के?
शरीरद्वारा
शरीरद्वारा भने के त? अब ल
शरीरबाट मल, शरीरबाट पाप
जे जे गरिए
शरीरद्वारा व्यायाम,
होइन, पाप भगाउँछ
शरीरद्वारा गरिएका कर्महरू
यही जल चढाउने, पाद्य चढाउने, अर्घ चढाउने, फल चढाउने, कपडा चढाउने, यही हो काय भने यो शरीरले गर्ने कुरो।
शरीरद्वारा
यो वाचा भने
बोलीद्वारा गर्ने नमो
बोलीद्वारा,
जप,
भगवते वासुदेवाय जप भयो।
उयो नाम सङ्कीर्तन भयो, यो वाणीद्वारा भएको भयो। कायेन वाचा।
मनसा मनद्वारा।
मनसा भने
मनद्वारा।
त्यही ध्यान हो, मनले गर्ने ध्यान हो। अब त्यो ध्यानको अवस्थामा मनलाई पुर्याउनलाई उफ त्यहाँबाटै आउनुपर्छ। ऊ आसनम पाद्यमबाटै हो सुरु हुने। मनले कहाँ ध्यान गर्छ यसै? मनले ध्यान गरिदिने भए त काम तमाम हुन्थ्यो, हुँदैन। ध्यान यसै यत्तिकै गर्दैन। कायेन वाचा मनसेन्द्रिय, यसरी अब बुद्धिले गर्ने के सङ्कल्प, सङ्कल्प के हो चाहिँ निश्चय, मनले गर्ने सङ्कल्प, बुद्धिले गर्ने निश्चय। अब बुद्धिले त्यो निश्चय त्यसले चाहिँ के गरिदिनु पर्यो भनेदेखि अबको मेरो लक्ष्य भनेको मेरो प्रभु साक्षात्कार हो, ईश्वर साक्षात्कार हो, मुक्ति हो, अब जन्म मरणबाट छुट्ने हो। कि जन्मिने बित्तिकै अब सारा समस्याहरू त जन्मेपछि सुरु हुने त हो नि। जन्मेपछि नै सारा चिजहरूको शुभारम्भ हुने होइन। भोक लाग्ने जन्मेपछि हो, औषधि चाहिने जन्मेपछि हो, स्वास्नी चाहिने जन्मेपछि हो, छोरो चाहिने जन्मेपछि हो, त्यसपछि अब साथीभाइ चाहिने जन्मेपछि। अब नजन्मिनका लागि त के चाहियो भन्दा दिव्य ज्ञान चाहियो, वेदान्तको ज्ञान चाहियो। दिव्य ज्ञान बिना जन्म काट्नै सकिँदैन। जन्म नकाटिकन अब जो जन्म्यो त्यो मर्छ, जो मर्यो त्यो फेरि जन्मिहाल्छ। मर्न मान्छे चाहँदैन नि। किन चाहँदैन भन्दा उसलाई थाहा छ कि म फेरि जन्मिन्छु, अब फेरि जन्मेर फेरि दुःख भोग्नुपर्छ भन्ने कुरो त्यो मन्द चेतनाले त्यो काम गरिरहेको छ। त्यस कारणले मान्छे मर्नै चाहँदैन। नमर्नका लागि त दिव्य ज्ञानै चाहिन्छ। त्यो ज्ञान कहाँबाट प्रकट हुन्छ भन्दा लीला चरित्र सुन्दाखेरि ज्ञान हुन्छ, एक भक्तिले त्यो प्रकट हुन्छ। कुरो यो होइन। कति स्टेटबाट सिकाउनु भएको छ देवर्षि नारदजीले ध्रुवजीलाई, कति सफाबाट सिकाउनु भएको छ, यो गर्नुहोस् ध्रुवजी, पहिलो काहीँ न काहीँ विग्रह त अब तपाईँ अब उहाँ जान लाग्नु भएको छ, यमुना यो किनारमा जान लाग्नु भएको छ, मन्दिर सन्दिर भेटाउनु भएन भनेदेखि त्यही पानीमा नै हेर्नु भनेर बताइदिएपछि अब त्यो ध्रुवजी यत्रो 5 वर्षको बच्चो, ए मलाई गुरुले त पानीमै पूजा गर्नु भन्नुभएको भनेर ती पूजा गर्न थाल्ने हुनु भएन, थाल्ने हुनुभयो नि त। अब यो माटोमा गरे नि हुन्छ भन्नुभएको भनेपछि उनले अब 6 महिनाभित्रमा उनलाई छोटो समय भगवानको दर्शन गर्ने भनेर हिँडेका छन्। बाटो त्यस्तै अनुसारको बताइदिनु पर्छ, पात्रता अनुसारको बाटो।
भने यसरी बताइदिनु भयो। अब भगवानको यसरी लीला चरित्रहरू जो अचिन्त्य छ, जसको माया र त्यो मायालाई बसमा राखेर जसले विभिन्न अवतारहरू धारण गर्नुभएको छ, ती लीला चरित्रहरूको हृदय ध्यायेत भनेको ध्यान गरोस्। अब यसरी कीर्तन गरेपछि, सत्सङ्ग सुनेपछि मान्छेले ध्यान गर्छ, अटोमेटिक ध्यान हुन सुरु गर्छ, स्वाभाविक नैसर्गिक ध्यान हुन सुरु गर्छ। एक्लै बस्यो भने पनि ध्यान हुन लाग्न सुरु गर्छ, ओहो यो त अनौठो छ, विचित्र छ, अचिन्त्य छ भनेर आफै मनभित्र यो कुरो प्रवेश गर्छ। त्यस कारणले यो काम एकदम अनिवार्य रूपमा गर्नुपर्छ। हेर्नु, यो लटरपटर कुरो छैन। अब 58 परिचर्या भगवतो यावत्यः पूर्वसेविताः ता मन्त्र हृदयनैव प्रयुञ्जान मन्त्रमूर्तये। अब भगवतः यावत्यः पूर्वसेविताः परिचर्याः, यो मैले अगाडिको जे जति भगवानको सेवाको विषयमा हजुरलाई बताएँ। पूर्व सेविता भनेको पहिला बताइएका, यो अगाडि आयो नि, सलिलै सुचिवीर माल्लै बन्नेरी मूल फलादि भन्दा आयो नि। यो जो मैले भगवानको विषयमा जे जति सेवाको कुरा, पूजाका कुराहरू बताएँ, ता भनेको ती सारा पूजालाई मन्त्र हृदयन एव भनेको दुईटा चिजबाट मन्त्र मूर्ति, भगवानको एउटा नाम छ मन्त्र मूर्ति, मन्त्रले नै मूर्ति खडा गर्ने, मन्त्रले मूर्ति खडा हुन्छ भगवानको, मन्त्र नै मूर्ति हो। मन्त्रमा त्यही भएर असाध्यै श्रद्धा हुनुपर्छ। मन्त्र मूर्ति भगवानलाई मन्त्र पनि हृदय दुईटै चिज, हृदय भनेको मन पनि जान हुनुले पनि र मन्त्रले पनि, यो दुईटै कुराले यो सबै कुरा मन्त्र मूर्ति भगवानलाई प्रयुञ्ज्यात भनेको प्रयोग गरो, सबै अर्पिदियोस्। यो मैले माथि बताएको कुरा मन्त्र मूर्तिका लागि प्रयुञ्ज्यात चतुर्थी विभक्ति आयो नि, तादर्थे चतुर्थी हुन्छ, त्यसका लागि भन्ने अर्थ बुझ्यो भनेदेखि त्यहाँ चतुर्थी विभक्ति नै चाहिन्छ। जस्तो अब यहाँ कर्म होइन नि भगवान, भगवान उनका लागि तादर्थे, तादर्थे बुझ्यो क्या यहाँ, तादर्थे भन्छ तादर्थे, तादर्थे भएको कारणले गर्दा चतुर्थी विभक्ति भयो, नत्र भगवानले त मन्त्र मूर्ति पो हुनुपर्थ्यो त, मन्त्र मूर्ति पनि प्रयुञ्ज्यात हुनुपर्थ्यो, तर चतुर्थी विभक्ति हो किन? तादर्थे भएको हुनाले गर्दाखेरि त्यहाँ एउटा वार्तिक छ, तादर्थे चतुर्थी वाच्या भन्ने, त्यो वार्तिकले यहाँनिर मन्त्र मूर्त है भन्ने यसरी चतुर्थी विभक्ति भयो। कुरो त्यस्तो छ। अब एवं कायेन मनसा आयो, एवं कायेन मनसा वचसा च मनोगतम परिचर्यमाणो भगवान भक्तिमत परिचर्यया। अब काय भनेको शरीरद्वारा हुने त्यही भइगयो, मनसा मनद्वारा हुने ध्यान आदि भइगयो, वचसा वाणीद्वारा हुने भनेको जप तप यो सबै वाणीद्वारा हुने भक्तिहरूमा पर्छन्, नाम सङ्कीर्तन आदि यो सबै वाणीद्वारा हुने भएमा परे। अब यो सबै कुराले मनोगतम भनेको मनमै रहेका, मनमै भएका रहेका भगवान भक्तिमत परिचर्या भनेको यसरी प्रेमपूर्वकको सेवाद्वारा परिचर्यमाण भनेको सेवित, परिचर्यमाण भनेको सेवा गरिएका, उपासना गरिएका, आराधना गरिएका, शुश्रूषा गरिएका यस्ता भगवान है। परिचर्यमाणो भनेको भगवानको विशेषण हो। परिचर्यमाणो भगवान के द्वारा भन्दा भक्तिमत परिचर्या भनेको भक्ति मिश्रित प्रेम मिश्रित सेवा हुनु पर्यो। अब प्रेम मिसिएन भनेदेखि त्यो निठल्लो यज्ञ हुन्छ, खल्लो यज्ञ हुन्छ। त्यो प्रेम छैन, श्रद्धा छैन, ए किन मैले गरेको छु भने जस्तो भावहरू, अहंकार आदिले भयो भनेदेखि त्यो चाहिँ त्यस्तो बन्छ। त्यस कारणले प्रेमपूर्वकको सेवाद्वारा चाहिँ सुसेवित भगवानले के गर्छन् भन्दा अमाइनाम, अमाइनाम भनेको अहंकार रहित पुंसाम पुरुषहरूका लागि, कस्ता पुरुषहरूका लागि भन्दा सम्यक भजताम भनेको राम्रोसँग भजन गर्ने चाहिँ भएका त्यस्ता पुरुषहरूका लागि, भाववर्धन भनेको भक्तिलाई बढाउनेवाला, बढाइदिनेवाला भगवानले, देहिनाम भनेको जीवहरू यो उपासना यसरी सम्यक राम्रोसँग भजन गर्नेवाला जीवहरूको य धर्मादिषु भनेको धर्म, अर्थ, काम, मोक्ष चार प्रकारका पुरुषार्थहरू मध्येमा जुन अभिमत छ, उसले जे चाहेको छ त्यो कल्याण, श्रेयो भनेको त्यो कल्याण, दिशति भनेको दिन्छन्, त्यो कुरो भगवानले दिन्छन्। ल, यहाँ त भूतकालको प्रयोग नै छैन, भविष्यतकालको प्रयोग पनि छैन, यो त दिशति छ है। अहिले गऱ्यौँ भने हामीले अहिले तुरुन्तै पाउने भयौँ क्या। यो चाहिँ
यो परिचर्यमा भनेको क्रियमाण जस्तै
हो, किनभने यो सानच प्रत्यय भयो त नि, परिउपसर्ग लाग्यो चर धातुबाट कर्ममा सानच प्रत्यय भयो हेर नि कर्म परिचर्या परिचर्यमाणो भगवान कर्मवाच्य भने यही त हो नि। कर्तृवाच्य कर्मवाच्य भाववाच्यको प्रयोग गर्छौँ नि हामी गुरुकुलतिर, यहाँ पनि अलिअलि गर्नु पर्यो, त्यही हो। ठिक छ त, अब अगाडि बढौँ। परिचर्यमाण भनेको सेवित। अब पुंसाम अमाइनाम भनेको के रहेछ त? ल अमाइनाम भनेको
अमाइनाम भनेको चाहिँ जसलाई चाहिँ मायाले छुन सक्दैन भनेको ईश्वर।
अब कसलाई छोएको हुँदैन त मायाले। अहंकार जसमा कम छ त्यहाँ मायाको प्रभाव कम छ, अहंकार जसमा धेरै छ त्यति नै मायिक छ। अमाइना भनेको अहंकार नहुनु नै हो। अहम अहम अहमपन अलिक कम हुनु हो। अब अहम अहमपन त जताततै सर्वत्र व्यापक। अब त्यो गोरखनाथमा पनि भएर गोरखनाथले त्यो के अरे गोरखनाथमा पनि अहंकार देखेर गुरुले कत्रो गरेर हटाउनु गोरखनाथमा। अब गोरखनाथ भने त शिवजीको साक्षात अवतार, गुरुले डेम कि डेम कुटे एकचोटि हेर्नु, म केले कुट्छ नि गुरुहरू कहिलेकाहीँ, अहिले कुट्ने चलन हराएन, पहिले पहिले हामीले अलिअलि भेटिन्थ्यो। अनि एकचोटि बेस अब टाउकोमा कुट्दा रिसाउँछ नि मान्छे जो पनि, अहङ्कार बस्छ यही टाउकोमा। गोरखनाथलाई गुरुले ड्याम्म टाउकोमा कुटे गर्छन्, बोलेन बोल्न गरे। अनि त्यसपछि फेरि अर्कोचोटि ड्याम्म बजाए गुरुले, अनि त्यसपछि भने त्यो देखिरहेको छ क्या त्यहाँ पनि। अनि त्यसपछि तेस्रोचोटि नि ड्याम्म गुरुले कुटिसकेपछि मैले कुरो बुझिसकेँ, मसँग अब अहङ्कार छैन गुरु भने उनले यसै गरी हेर्नु। अनि गुरुले के भने, हे मूर्ख, तँसँग अहङ्कार छैन त्यो मलाई पनि थाहा छ, तर मसँग अहङ्कार छैन भनेर जो भनिस् तैँले यही नै तेरो अहङ्कार हो भनेर गुरुले अहङ्कार, त्यसो भए त के गरौँ त गुरु यो अहङ्कार जित्न भन्दा चुप बोली बन्द, बोलुन्जेल अहङ्कार रहन्छ भनेपछि अब बोली बन्द भनेपछि गोरखनाथको त्यो हालत छ भने अब बाँकी अरू कहाँ हाम्रो नाम ठाउँ ठहर केही छ? अमाई भने त्यस्तो अहङ्कार एकदम गलेको क्या, सत्सङ्गले अहङ्कार गलाउँदै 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 जान्छ र गल्दै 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 गएपछि अनि त्यो अमाई हुन्छ। अहम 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 त्यो एकदम बलियो छ भने जस्तो संसारमा विचार गर्नु, अहम भाव जसमा जति प्रबल छ त्यो व्यक्ति त्यति नै खरो हुन्छ, एकदम खरो हुन्छ। त्यो हरेक जस्तो अब हाम्रो नेताहरू ए त्यो मैले बनाएको हो, त्यो पुल पनि मैले बनाएको हो, उता नि मैले उता नि म म म भन्ने भनिरहन्छन्, तिनीहरूसँग सङ्गत गर्न जाउँ त ल, कस्तो प्रबल छ तिनमा त्यो भाव, कति चाहिँ रुखो स्वभाव छ, अब तिनीहरूको विचार गर्न जान्। त्यो जति अहम भाव दृढ रूढ र प्रबल हुन्छ मान्छे त्यति नै कठोर हुन्छ। अहम भावलाई भजन आदिद्वारा शिथिल बनायो भनेदेखि त्यसको फेरि सबै व्यवहार शिथिल हुन्छ। उसलाई ए यो पनि मैले सबै मैले गरेँ भने जस्तो श्रेय लिनका लागि त्यति जोड रूपमा लाग्दैन क्या, त्यस्तो ज्यादै जोड गर्दैन। तर अब बिस्तारै ज्ञान विवेकले जित्दै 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 गयो भनेदेखि पछि अब यो सब माया भन्न थालिहाल्छ। त्यो अमाई भनेको चाहिँ अहङ्कार शून्य नाम भन्नु पर्यो है। सम्यक भजता भने बुझिहाल्यो है। दिशति भनेको दिन्छन्, दिशा अति सर्जने भने धातु छ। अब अर्को विरक्तश्चेन्द्रिय रतौ भक्ति योगेन भूयसा तम निरन्तर भावेन भजेताधा विमुक्तये। अब इन्द्रिय रतौ भनेको इन्द्रियको विषयमा, इन्द्रियको विषय भनेको के? रूप रस गन्ध स्पर्श शब्द, यो पाँच इन्द्रियका विषय हुन्। रूप रस गन्ध स्पर्श शब्द, यो पाँचवटा इन्द्रियको विषयमा विरक्त विरक्त होस्। रूप रस गन्ध स्पर्श शब्द यसमा विरक्त, यसमा कम हो। अब रूपलाई जित्न नसकेका कारणले के गर्ने त भन्दा अब यस्ता भगवानको फोटाहरू टाँसिदिने। अब यहाँ अहिले कुनै राम्रा राम्रा हिरोनीहरूका फोटाहरू त्यस्तै त्यस्तै ती मोडलहरूका फोटाहरू टाँस्या भएपछि हाम्रो झन् मजा आउन सक्थ्यो। हिरोहरूको फोटो टाँस्या भए अमिताभ के अरे अक्षय कुमारको एउटा चट्ट परेको थियो ल्याएर किन नराख्यो भन्दा त्यो रूप हेर्न भन्दा अब यो रूपतिर लाग्नुपर्छ है, हनुमानजीकै रूप हेर्नुपर्छ। अब दायाँ बायाँ रूप हेर्नुतिर लाग्नु हुँदैन।
गुरु बाटो
अब ज्योति मगरको रूप हेर्न हुँदैन है साथी भनेर यो अब यो टाँस्नु, राधा कृष्ण हेर्ने, लक्ष्मीजी हेर्ने, अब त्यतातिर गएर हामीलाई फाइदा छैन।
त्यो पनि अब बाटोमा हिँड्दाखेरि देखिहाल्यो नि।
यो अब रूपलाई अब हामी नहेरी भन्दा सक्दैन, सक्छौँ त? अब त्यसलाई ढल्काउनु पर्यो, कतातिर ढल्काउनु त भन्दा ऊ यस्ता रूपतिर ढल्काउने।
कोठाभरि भगवानको फोटो टाँस्ने, त्यही भएर हेर्नु। किनभने अब यो हेर्दा हेर्दा भोलि अरू रूप फिका लाग्छ क्या, यही चित्र हेर्दा हेर्दा पनि फिका लाग्छ।
शयन कक्षमा त राख्नु हुँदैन नि भगवान्।
एउटा यसो दर्शन बुद्धिले भगवान तिम्रो दर्शन नगरी मलाई निद्रा लाग्दैन भनेर भक्तिले राखेन, केही फरक पर्दैन। सबै ठाउँमा वास्तु कहाँ लाग्छ, प्रेमले जित्दिन्छ सबैलाई। त्यो के अरे एउटा कविता के छ नि, त्यो म पागल साथी जरुर म छन्द गणना गर्दिनँ के भन्ने छ नि त्यहाँ, होइन? अब तिमी के अरे अङ्क गनेर कविता लेख्छौ, मेरोमा त्यस्तो अङ्क गणित हुँदैन भने जस्तै त्यो अङ्क गणित हुँदैन गुरु काहीँ काहीँ त। पुष्पदन्तले के मजाले भनिदिएका छन्। त्यो प्रेम र भक्तिले त यो त एकजना महिलाको मैले अस्ति कथा सुनाएँ, यस्तो भक्ति थिएन। अब नारीहरूले शिवलिङ्ग पूजा गर्नु हुँदैन, के गर्नु हुँदैन, सारा दुनियाँमा हल्ला चलिरहेको थियो। अब उनी म त्यसो भए म बाँच्नुको केही अर्थै छैन, किन बाँच्नु त म अब शिवजीको पूजा गर्न नपाउने भयो, किन बस्नु अब यो लोकमा भनेर ऊ प्राणै त्याग गर्न आँटेपछि भगवान् प्रकट भएर धर्मशास्त्रै चेन्ज गरिदिनु। उनले बनाए होइन त्यो, यसको ड्राइभरै उनी हो, ड्राइभरले जता बटार्छ उता बटारिने हो सारा सृष्टि। त्यस कारणले विधिको विधान जान हानि लाभ सह्य सीताराम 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 कहिए। यसमा त त्यो तागत दुनियाँमा केही पनि छैन। मन्त्रेण हृदय नैव भन्नु, मन्त्रमा चाहियो हृदयमा चाहियो बाबु, तिमीले जे गर्छौ त्यो भक्ति हो, त्यो चाहिँ धर्म हो भन्ने नै फरक पर्दैन, त्यस्तो हुन्छ क्या। त्यस कारणले गर्दाखेरि अब यहाँ के इन्द्रिय रतो विरक्त। अब इन्द्रिय रतको विषयबाट हामी त्यहाँ पुगे हौँ। अब मैले भन्न खोजेँ सबैको घर घरमा अब हनुमान चालिसा, हनुमानजीको झन्डा टाङ्ने, हनुमानजीको दर्शन भयो नि, यसो कस्तो मजाले झन्डामा हनुमानजी भन्ने हुन्छ। अनि घरमा यसो पूजा कोठा अलिकति यसो बसौँ बसौँ लाग्ने, यसो 10 मिनट सबैजना आहा कस्तो आनन्द है भने जस्तो गर्ने बनाइदिइसकेपछि यसो आउँछन्। अस्ति गाउँ गएर दाइले र मैले भएर चाहिँ पूजा कोठा सजायौँ, माथि केही न केहीको त्यो चाहिँ ख्याङऱ्याङ परेको ठाउँ थियो, अन्धकार डर लाग्दो, सामान लिन जानु डर लाग्ने थियो। अनि त्यसपछि सुदर्शन र हामी भएर यहाँबाट लगेको उयो रामलला पनि सजायौँ, उयो गणेशजीको फोटो पनि त्यहाँ टाँग्यौँ। अनि त्यो मन्दिर अलिकति टेबलमा लगेर सजी सजाउ बनाएर त्यसो गर्दाखेरि त घर परिवार एकछिन मन्दिर हेरेर जाउँ न भनेर सबै आएर हनुमान चालिसा पढेर गयो। मन्दिर त्यस्तो बनाउनु पर्छ क्या, तट्ट आएर यसो एकछिन छोराछोरी आउन्, यसो आरती गर्ने बेला भयो भने आउन्। अब हाम्रो पूजा कोठा हेर्दाखेरि के हेर्नु जस्तो लाग्दो हुँदैन, कालमै हुन्छ, धुप जतासुकै तेल बाल त्यो दियो बाल टुक्को टाँगेको हुँदैन आएको। अनि एकछिन बसेर यसो भजन गरौँ गरौँ ध्यान गरौँ गरौँ जस्तो लाग्छ। एउटा आफू कोठै भयो भने यसो सानो एउटा कुनामा चटक्क परेको अलिकति त्यस्तो बनायो भनेदेखि परिवार बसेर यसो बेलुका एकछिन भने गर्छन् क्या, राम्रो भएपछि आहा कस्तो राम्रो धुप बालेर चाहिँ आज भन्छन्, यसो आउँछन्। त्यसो गर्दा गर्दै संस्कार बढाउँदै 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 लाइन त हो नि। हिजो यहाँ हाम्रो वैकुण्ठ गुरु र ईश्वरी माताजी आउनु भएको थियो, आज वेदव्यास शर्मा अब यही चर्चा भयो, को कहाँबाट ल्यायो त्यो धुप, त्यहाँ कस्तो मगमग बास्ना आउने धुप, म त गल्लीदेखि नै धुप बास्ना आएर सुरुमा त चिन्या थिएन घर, त्यो नजिक जान बाद धुपैले चिनिने रहेछ भन्नुहुन्थ्यो। त्यो कहाँबाट ल्यायो धुप हो, गल्ली पुरै बास्ना आउने भयो त्यो बाटै बास्ना आइथ्यो भनेर त्यो धुप चाहिँ यहाँ पाइँदैन माताजी, हामीले म बाहिरबाट विदेशबाट मगाएको भने मैले। त्यसले पनि मान्छेलाई त्यस्तो आकर्षण हृदयमा त आहा कस्तो छ त्यो बनाउँछ नि त एउटा। त्यस कारणले यो हामीले फोटो टाँसेर चाहिँ अब यो केही अब देखाएको पनि होइन, दम्म गरे पनि होइन, केही होइन, यसो झलक्कै जतातिर हेऱ्यो भने भगवानै देखियोस् न, उता हेऱ्यो भने देखियोस्, यता हेऱ्यो भने देखियोस्, यता हेऱ्यो भने देखियोस्, कोही न कोही देखियोस्, यसो ध्यान गर्ने एउटा यो पनि चाहिँ माध्यम हो क्या, बाट ध्यानकै हो यो। इन्द्रिय र त अब यसरी सबै कुरामा यही कुरा लागु हुन्छ। अब रसमा पनि यही कुरा लागु हुन्छ, रूपमा पनि, गन्धमा पनि, सबै कुरामा यही कुरा लागु। अब यो गन्ध पनि छ है, यो गन्ध लगाइदियो मान्छेलाई, यस्तो गन्ध सुँघ्ने, यो वृन्दावनबाट आएको यो गन्ध, अब गन्ध, अब यो गन्ध हेर्नु, अब यो गन्ध कताको सुँघ्ने त भन्दा अब यस्तोतिर लाग्यो, ऊ वृन्दावनको रे भनेपछि अर्कै भाव आयो, त वृन्दावनको रे, कस्तो भक्तिको भाव यसले प्रकट गर्छ क्या। अब भक्ति भने चाहिँ ठ्याक्कै यही हो है। लु संसारतिर लागेका ती चाहिँ विभिन्न किसिमको उसमा लागेका, अब यो गन्ध वृन्दावनबाट भगवानको चाहिँ उसबाट प्राप्त भएको गन्ध लु हेर्नु है। अब यी गन्ध अब हामी प्र्याक्टिकलै गरौँ भनेर हो यो। लु हेरिस् है, मिठो सकिन्छ नि यो गन्ध, ल कुनै सेन्टभन्दा कम छ छैन। अब भक्ति भने यी इन्द्रियहरू अब यतातिर ढल्काइदिने, तुलसीको सुगन्ध लिने, फुलको सुगन्ध लिने, यो वृन्दावन भगवानलाई अर्पण गरेको कपडामा अर्पण गरेको यस्तो सुगन्ध लिने। फेरि यो लगाइसकेपछि अन्तिममा नलाने, यहाँ छोडिदिएर जाने भोलि अझै राम्रो छ, म हरायो, दुईटा हरा। त्यस्तो कुरो भएको हुनाले गर्दा अब यहाँ इन्द्रिय रतौ विरक्त भन्ने कुरो यस्तो छ। अब भक्ति योगेन भूयसा, एकदम भव्य भक्ति योगद्वारा, प्रेमद्वारा, प्रेम सहितको निरन्तर अखण्ड चिन्तनद्वारा, अखण्ड भक्तिद्वारा तम भगवानलाई अधा साक्षात भजे, साक्षात भजोस् रे। के का लागि? विमुक्ति भनेको बन्धनबाट निक्लिनका लागि। यहाँ पनि तारा चतुर्थी आयो। कसका लागि भज्ने भन्दा भगवानकै लागि भज्ने, भगवानसँग केही अरू कुरो लिनका लागि भज्ने होइन क्या, भगवानकै लागि। भगवानकै लागि भने भगवान र आफू अभिन्न हो, फेरि आफ्नै लागि हुन्छ। केवल निष्काम भएर भगवानकै लागि नाम लिन्छ भनेदेखि त्यो स्वयं आफ्नो लागि हुन्छ, साक्षात आफ्नो लागि हुन्छ। अधा भनेको साक्षात, विमुक्तय भनेको मुक्तिका लागि भगवानलाई तम भनेको भजे, निरन्तर भावेन भनेको छ, अखण्डै अखण्ड। यसो एकछिन 10, 5, 15 मिनट होइन जस्तो मात्रै गाह्रो हुन्छ र भज्दै जानु, घर पुग्दा पनि भज्दै गर्नु पर्यो, आउँदा पनि गर्दै गर्दै आउनु पर्यो, बाटो कटेको पनि थाहा पाइँदैन, रिस पनि उठ्दैन, त्यस्तो हुन्छ। त्यस कारणले निरन्तर इत्युक्तस्तं परिक्रम्य प्रणम्य चन्द्रिपार्भकः ययौ मधुवनं पुण्यं हरेश्चरण चर्चितम्। इति भनेको यसरी, उक्त भनेको भनिएका, देवर्षि नारदजीद्वारा भनिएका ती ध्रुवजीले तम भनेको देवर्षि नारदजीलाई परिक्रम्य परिक्रमा गरेर, प्रणम्य प्रणाम पनि गरेर, नेपाल भग भनेको ध्रुवले मधुवनम ययौ भनेको पुण्यम मधुवनम ययौ, हरेश चरण चर्चित भनेको भगवान हरिको चरणले चर्चित भनेको चिन्हित भएको त्यस्तो पवित्र मधुवनमा ययौ भनेको जानुभयो। त्यस्तो पवित्र वृन्दावनमा ध्रुवजी ययौ भनेको जानुभयो। तपोवनम गते तस्मिन् प्रविष्टोऽन्तपुरं मुनिः अर्हितार्हणको राज्ञा सुखासीन उवाचतम। तपोवनमा तस्मिन् गते भनेको ती तपोवनमा ध्रुवजी गइसकेपछि अन्तःपुरम भनेको अन्तःपुर भनेको ती उत्तानपाद राजाको अन्तःपुरमा प्रवेश गर्नुभएका मुनि भनेको देवर्षि नारदजी राज्ञा भनेको राजा उत्तानपादद्वारा अर्हितार्हणक भनेको प्राप्त गर्नुभएको छ। अर्हण भनेको चाहिँ अर्हितम सत्कृत्य समर्पितम अर्हणम अर्घादिकम यसमै है प्राप्त गर्नुभएको छ अर्घ आदि पूजा जसले, त्यस्तो देवर्षि नारदजीले सुखपूर्वक आसनमा बसेर तम भनेको ती उत्तानपादलाई उवाच भनेको भन्नुभयो देवर्षि नारदले। नारद उवाच राजन किम ध्यायसे दीर्घम मुखेन परिशुष्यता स्यते कामो धर्मो भार्थेन संयुतः। हे राजन, मुखेन परिशुष्यता भनेको त सुकेको मुखले, त्यो मुख सुकेको क्या, च्याप च्याप भएर सुकेको मुखद्वारा दीर्घम भनेको लामो समय, किम ध्यायसे के सोचिरहनु भएको छ, किम के चिन्ता गरिरहनु भएको छ हे राजन। किम्बा के हजुरको काम धर्म अर्थ केही नष्ट भयो? अर्थेन सहित भनेको अर्थले सहित भएको धर्म र काम, यो अर्थले अर्थ भएन भने धर्म पनि हुँदैन, काम पनि हुँदैन है। यो दुईटा तीन धर्म गर्नलाई र विषय भोग गर्नका लागि चाहिँ केन्द्रीय भूमिका चाहिँ अर्थको हुन्छ, पैसाको हुन्छ। त्यही भएर संसारका मान्छे पैसामा मरिहत्ते गर्नु यो स्वाभाविक हो। धर्म गर्न इच्छा तीव्र भयो भने पनि के गर्नु, मसँग अलिकति पैसा थियो भने भागवत सुन्थेँ, लाउँथेँ, ब्राह्मणहरूलाई बोलाउँथेँ, खुवाउँथेँ, धोती किनिदिन्थेँ राम्रो राम्रो भन्छन् नि कोही कोही। धर्म गर्न त चाहियो नि त, अलि भइदियो भने त राम्रो दहदान गर्थेँ, पञ्चधेनु दान गर्थेँ, किरण गुरुलाई बोलाएर राम्रो आचार सम्मान गर्थेँ भन्ने पनि त कयौँ होलान्। गुरु, धर्म गर्न र विषय भोग गर्नलाई अर्थ प्रधान, त्यही भएर अर्थेन संयुत भने अर्थले युक्त भएको धर्म र काम तपाईँको नष्ट भयो कि के हो? रिस्यते कतै धर्म नष्ट त भएन नि। धर्म नष्ट हुनु पनि ठुलो चिन्ताको विषय हुन्छ, काम नष्ट हुनु पनि ठुलो चिन्ताको विषय हुन्छ। के तपाईँको के नष्ट भयो ल, किन तपाईँ यस्तो लामो चिन्ता गरिरहनु भएको छ भनेर देवर्षि नारदजीले सोध्नुभयो। अनि सोधिसकेपछि राजाले भन्नुभयो, उत्तानपाद राजाले भन्नुभयो, सुतो मे बालको ब्रह्मन स्त्रैणेना करुणात्मना निर्वासितः पञ्चवर्ष सह मात्रा महान कवि। हे देवर्षि ब्राह्मण, हे नारदजी, स्त्रैणेन भनेको स्त्रीमा आसक्त हुनाले, अकरुणात्मना भनेको दया नरहन हुनाले, मे भनेको मेरो बालक भनेको बालक, सुत भनेको छोरो ध्रुव, पञ्च वर्ष भनेको 5 वर्षको मात्रै भएको, 5 वर्षको भए पनि महान कवि भनेको श्रेष्ठ बुद्धिमान भएको, श्रेष्ठ बच्चाको सानैदेखि देखिन्छ लक्षण, बुद्धिमान हुने मान्छेको लक्षण सानैदेखि देखा पर्न सुरु गर्छ। यतिखेर उहाँको महान कवि भन्नुभएको छ, 5 वर्षको मात्रै भएको तर महान कवि भनेको दूरदर्शी भएको, बुद्धिमान भएको, विवेक सम्पन्न भएको, यस्तो मेरो छोरो ध्रुवलाई मात्रा सह भनेको आमा सहित निर्वासित भनेको मैले निकाले, म कठोर निर्दयी बाउ भएको मैले निकाले, यो ठुलो मेरो दुर्भाग्य भयो, यसैले म चिन्तित छु भनेर बताउनु भयो। सुतो मे बालको ब्रह्मण स्त्रैणेना करुणात्मना निर्वासितः पञ्चवर्ष अप्यनाथं वने ब्रह्मण मास्मादन्त्यर्भकं वृकाः श्रान्तं शयानं क्षुधितं परिम्लान मुखाम्बुजम्। अब हे ब्रह्मण, मेरो छोरो श्रान्तम भनेको थाकेको होला, शयानम भनेको सुतेको होला, क्षुधितम भनेको भोकाएको होला, परिम्लान मुखाम्बुजम थकित भएर चाहिँ अत्यन्तै शिथिल भएका होलान् मुख रूपी कमल जसका, त्यस्तो मेरो छोरालाई अपि अनाथम भनेको अनाथ भएको, कोही पनि आश्रय नभएको, पक्कै त्यो वनमै गयो होला, वने भनेको वनमै गएको होला, त्यो मेरो छोरोलाई वृका भनेको ब्वाँसोहरूले मा अदन्ती, यस्तो हो, मा अदन्ती भनेको नखाउन्, ब्वाँसोहरूले नखाउन्। मेरो छोरो ध्रुव पक्कै वनमै गएको छ, त्यो मसँग रिसाएर मैले त्यस्तो कठोर वचन गरेँ, आमालाई पनि निकालेर नि।
स्मा भनेको चाहिँ के हो?
त्यो मासमा भनेको यो दुइटै शब्द चाहिँ के अरे लटस मे भन्ने छैन, म शब्दको प्रयोग हुन्छ, मा शब्दको प्रयोग हुन्छ, एकैचोटि पनि प्रयोग हुन्छ। मास मको तिङन्त प्रकरणमा सुरुमै छ त। मासमा भनेको निषेधमा आयो, दुइटैले निषेधै बताउँछन्। मासमा अदन्ती भनेको नखाउन्, ब्वाँसाहरूले नखाउन् मेरो छोरोलाई, किनभने मेरो छोरो यतिखेर राजाको छोरो राजकुमार भएर पनि अहिले त्यो थाकेको छ, सुतेको छ त्यो वनमा पक्कै थाकेर, छोरी त भोगाएको पनि होला, परिम्लान मुखाम्बुजम, त्यस्तो मेरो पुत्र ध्रुवलाई ब्वाँसाहरूले नखाउन् सुतेको बेलामा, भोगाएको बेलामा। अहो मे बत दौरात्म्यम स्त्रीजितस्योपधारय योङ्कम प्रेम्णारुरुक्षन्तं नाभ्यनन्दमसत्तम। अहो, यो मेरो दुरात्मा भएको मेरो चाहिँ मलाई हेर्नुहोस्। दौरात्म्यम भन्नु, दुरात्मनः भावः दौरात्म्यम, दुरात्माको भाव दौरात्म्यम। स्त्रीजितस्य भनेको स्त्रीद्वारा जितिएको, बसमा परेको मलाई, त्यस्तो मलाई उपधारय भनेको विचार गर्नुहोस्। मैले मेरो छोरो ध्रुवले प्रेमपूर्वक अङ्कम भनेको मेरो काखमा, आरुरुक्षन्तम भनेको बस्नका लागि इच्छा गर्ने भएको त्यस्तो छोरालाई य भनेको जुन मैले असत्तमः भनेको दुष्ट भएको मैले न अभ्यनन्दम भनेको अभिनन्दन गरिन, आदर गरिन, मैले छोरोलाई त्यति पनि इच्छा पुरा गराइन। नारद उवाच मामा शुचः स्वतनयं देवगुप्तं विशाम्पते तत्प्रभावमभिज्ञाय प्रावृङ्क्ते यद्यसु जगत। नारदजीले भन्नुभयो, हे विशाम्पते, बिट शब्दको अर्थ हो प्रजाहरू, बिट भनेको प्रजा। अब बिट शब्दको सप्तमीको बहुवचनमा के हुन्छ? विषाम। विषाम पते भनेको सम्पूर्ण प्रजाहरूका पति। हे राजन, तत्प्रभावम अभिज्ञाय भनेको उहाँको प्रभावलाई नजानेर हजुर यतिखेर स्वतनयम भनेको आफ्नो छोराको विषयमा चिन्ता गरिरहनु भएको छ देवगुप्तम, तर तपाईँको छोरो देवगुप्तम भनेको भगवान नारायणद्वारा रक्षित छ यतिखेर। देवगुप्तम, देवेन गुप्तम, भगवान नारायणले रक्षा गरिरहनु भएको छ तपाईँको छोराको। तपाईँले उहाँको प्रभाव नजानेर यसरी चिन्ता गर्नुभएको हो। अब तपाईँको छोरो यद यशः जगत यस्तो कीर्ति कमाउनेछ, सारा जगतलाई प्रावृङ्ते भनेको ढाक्नेछ, यो तपाईँको पनि ठुलो सौभाग्यको विषय हुनेछ। हे पिताजी, हे विषामपते, हे राजन, मामा सु, त्यस कारणले मामा सुचह भन्नु यहाँ पनि दुईचोटि आयो। मामा सुचह भनेको शोक गर्दै नगर्नु है भन्नु पर्यो भने यसरी भन्ने, शोक बिल्कुलै नगर्नु है भन्नु पर्यो भने मामा सुचह, हामी नेपालीमा बिल्कुल नगर्नु त, चिन्ता नगर्नु त हजुर, सोच्दै नसोच्नु त हजुर भन्छौँ नि। मामा सुचः, शोक नगर्नु, यो विषयमा शोक गर्दै नगर्नु त, तपाईँको छोरो यस्तो भएर आउँदैछ केही समयपछि निकट भविष्यमा भनेर सङ्केत गरिदिनु भयो। सुदुष्करम कर्म कृत्वा लोकपालैरपि प्रभुः एष्यत्य चिरतो राजन यसो विपुलयस्तव। लोकपालै भनेको इन्द्रादि देवताहरूले पनि गर्न नसक्ने सुदुष्कर कर्म गरेर, सुदुष्करम कर्म कृत्वा प्रभु भनेको सर्वसमर्थ भएर, अचिरत भनेको तुरुन्तै, हे राजन तब यसह विपुलयन भनेको हजुरको कीर्तिलाई फैलाउँदै, हजुरको कीर्तिलाई विशाल बनाउँदै फैलाउँदै, अचिरत भनेको तुरुन्तै, ऐस्यति एस्यति भनेको आउनेछन्, एस्यति है। अब आ उपसर्ग अगाडि छ जस्तो त्यहाँ एस्यति छ कि ऐस्यति छ? त्यहाँ ऐस्यति छ भने आ उपसर्ग अगाडिपट्टि छ, आ प्लस एस्यति गर्दाखेरि ऐस्यति, इको जिल्ला के अरे
आ प्लस
वृद्धि रेची लाग्यो, ऐस्यति है, आउन छिट्टै आउनेछन् हजुरको पुत्र। ठिक छ। सुदुष्करम कर्म कृत्वा लोकपालैरपि प्रभुः एष्यत्यचिरतो राजन यसो विपुलयस्तव। मैत्रेय उवाच इति देवर्षिणा प्रोक्तं विश्रुत्य आदृत्य पुत्रमेवान्वचिन्तयत्। अब मैत्रेयले भन्नु इति यस प्रकारले देवर्षिद्वारा जगतीपति भनेको त्यो जगतपति राजा उत्तानपाद चाहिँ यसरी देवर्षि नारदद्वारा भनिएको कुरालाई विश्रुत्य भनेको सुनेर राजलक्ष्मी अनादृत्य, उहाँलाई राजलक्ष्मीको पनि अनादर गरेर पुत्रम एव अचिन्तयत, त्यही पुत्रकै चिन्तन गर्न थाल्नुभयो। अगाडि जाउँ कि यति गरौँ
आज 70सम्म भयो।
भयो। र दिनको 20 श्लोक कम्तीमा नि पढ्ने भन्ने प्लान हो, अब पुग्न लाग्यो है। श्री राम जय राम जय जय राम, श्री राम जय राम राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम जय राम।